दर्शकबिन, हामी यतिखेर उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वडा नम्बर 2 मा छौँ, जहाँ चाहिँ एकदम डरलाग्दो भयानक घटना घटेको छ। आफ्नै राक्षस रूपी दानव रूपी छोराले आमालाई मात्र मार्नु खोजेन, आफ्नै भाइलाई पनि छ्याक छ्याकी का*टेर टाउकोबाट गिदी निकाल्ने गरी हात दुई टुक्रा हुने गरी काटेको घटना तपाईँहरूमाझ प्रस्तुत गरिरहेको छु।
चाहिँ यहीँ घटाइदिएको थियो कि यहीँनिर,
कहाँ भाउजू त्यहीँ त है।
अनि लास चाहिँ कहाँ यहीँ थियो?
यहीँ हजुर यहीँ थियो।
ए अनि त्यो मान्छे
ला
यहीँले लडेको छ, यहाँ लडेको थियो यसरी।
ड्याममै लडाइदिइराख्नु
ब्लड कम्ती थिएन तर सबैले यो बलौटाले भयो है।
त्यो यता पश्चिमपट्टि
होइन, त्यो उयोहरू पुलिसहरू भइसकेपछि सबै।
ए जस्तो त्यो अनि माथि चाहिँ खुनहरू थियो कि थिएन टाढोतिर चाहिँ?
माथि त माइजूको मात्रै हो,
भाइलाई त यहीँ मारेको, आमाको चाहिँ खुन
सबैले देखेको मेरो खुन सबैले, जिल्लाबाट आउने पुलिसले पनि देख्यो, पत्रकारहरूले पनि देख्नुभयो होइन, सबैले जाँच, सबैले त्यो
माइजूको मात्रै हो माथि त।
भनेपछि त्यो भाइलाई चाहिँ यहाँ आँगनमा ल्याएर यहीँ मारेको हो कि क्या हो?
जाँच गरेर
हजुर आँगनमै, भाइ चाहिँ आँगनमै हुनुहुन्थ्यो हामीले देख्दा चाहिँ।
अब मारेको
दर्शक, यतिखेर म घटनास्थलमा छु र मेरो पछाडि भएको यो घरमा उक्त घटना घटेको हो। युवराज राई नाम गरेका व्यक्तिले आफ्नो आमालाई मात्र मार्न खोजेन, आफ्नो भाइलाई त ज्यानै लियो।
आमामा, यो खुनको थोपाहरू छ नि, यो सबै खुनको
खुन हेर्न त्यहाँ कति खुन छ त्यहाँनिर। हजुर हजुर सबै थोपा यो।
हजुर
थोपाहरू।
हजुर हजुर हजुर
माइजूको यो चाहिँ हजुर
ए आमामा,
आउनु भाउजू।
त्यो सिँढीमा त्यो खुन तप तप चुहे त्यो सबै तपाईँको हो त्यो त्यतिखेर?
हजुर यो चाहिँ आमाको हो।
आमा, अनि यहाँ चाहिँ तपाईँ सुत्नुहुन्थ्यो?
हजुर पत्ती बालुमै त्यो सबै यहाँको खुनहरू चाहिँ हामीले
हजुर हजुर
यो खुन यहाँ यो सबै बलौटाले
हजुर। यो ए हेर्नु यो जति पनि यो
बुन्द त सबै हामीले फ्याल्दै उता गएर फ्यालिदिइसकेको थियो। ए
कपडामा खुन परेछ र मात्रै त्यो कपडा अहिले
यता यो सबै माइजूकै हो।
यो कपडा मैले धोएँ अघि।
आमामा यो हेर्नु त्यो अल्नातिर पनि छिट्टै
यो खुन सबै
अलिअलि त कोहीले
हेर्नु त यहाँ।
यहाँ
लुगाभरि
आमामामामामा,
उसले आमालाई सुरुमा मार्न खोज्यो, सम्पत्तिको कारणमा आमालाई मार्न खोज्यो, पछि आमालाई फकाउँदै फकाउँदै खोलातिर लग्यो। खोलाबाट आमाले उल्टै फकाएर गाउँतिर ल्याइसके पछाडि भाइसँग हातपात भयो अनि भाइले केही हिर्काइसके पछाडि ऊ भाग्यो। भागिसके पछाडि भरे एकछिनमा आएर आमा अस्पताल जाँदाखेरि यहाँ भाइ घरमा हुँदाखेरि बसिरहेको भाइलाई अचानक खुकुरी प्रहार गरेर, हतियार प्रहार गरेर
अब हमर थियो अरे, अब कराम भने पनि कसरी कराउनु हजुर
फ्याट्टै हानिहाल्ने कि?
एकै तालमा हानिहाल्थ्यो, मारिहाल्थ्यो नि, त्यसलाई
भनेर अनि सुरुसुरु जानुभएछ क्या।
ए
अनि हामीले कराएको तपाईँले बाटो
प्रमाणितै हुँदैन थियो, यसरी
जस्तो
निस्केपछि
पक्रिँदैन थियो।
ओके आमा त हो जस्तो
कराउनु पर्दैन भनेको थियो क्या। अनि अब गुहार भनेको भए त सबै गाउँलेहरूले सुन्थ्यो नि त भनेर अनि माइजूलाई भन्दाखेरि नबोल भनेको थियो अरे, डरैले बिसुरमा जानुभएछ क्या माइजू त्यतिखेर।
हो
अनि त मरेको मान्छे बिसुरमा त लगत त फुट्टै नदेख्ने
जस्तो बिसुरमै लग्यो नि तपाईँलाई त यहाँदेखि त अचेत अवस्थामै
आउँछु त तान्दै मऱ्यो।
डर त छाड्दैन।
पुऱ्याएको रहेछ नि त।
तान्दै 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 लगेको त उहाँ।
भाइ
सुन्नु न आमा, अब तपाईँ हस्पिटल जानु, जो यो घटना यहाँ घट्यो नि, अनि त्यस नानी त्यहाँ यता आउनु, नानी तपाईँ यता आउनु नानी है, नानी।
भाइ भाइ
मृत्यु भयो। दर्शकवृन्द, उक्त घटना तपाईहरुलाई हामी स्थलगत रिपोर्ट देखाइरहेछौँ। भिडियोलाई पुरा हेर्नुहोला र यस्तो राक्षस रूपी दानव छोरालाई कस्तो खालको सजाय दिँदा ठिक होला कृपया कमेन्ट बक्समा लेख्नुहोला र यो भिडियोलाई जनचेतनाको लागि सक्दो सेयर गर्नुहोला।
अन्त
भाइको चाहिँ आँगन, माइजूको चाहिँ माथि नै हो, टाढमा
माथि नै होइन?
भाइलाई चाहिँ यहीँनिर कहाँनिर?
ऊ बाहिर अगाडि
आँगनमा अगाडि
अब आउनुहोस्।
तर सबै त्यो अहिले ब्लडहरू चाहिँ पुरै उ भएको छ कि कति चिज
अनि यो खाना चाहिँ हाम्रो अब यो गरेपछि उसको दुःख बस्ने मान्छे पनि थिएन, अनि नहुँदाखेरि अनि मलाई नै एक रात बस्नु तपाईँ, जति रात बस्दा पनि त्यस्तै हो, एक रात बस्नु अनि तपाईँ नै।
हजुर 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 हजुर। त्यो कान्छो चाहिँ कहाँ सुत्थ्यो?
कान्छो चाहिँ यहाँ माथि सुत्थ्यो,
यहाँ माथि?
कान्छा त यता माथि हजुर हजुर टाढमा।
ए यहाँ माथि। हजुर हजुर।
घटना चाहिँ यहीँ घटाइदिएको थियो कि यहीँनिर,
कहाँ भाउजू त्यहीँ त है।
अनि लास चाहिँ कहाँ यहीँ थियो?
यहीँ हजुर यहीँ थियो।
ए अनि त्यो मान्छे
ला
यहीँले लडेको छ, यहाँ लडेको थियो यसरी।
ड्याममै लडाइदिइराख्नु
ब्लड कम्ती थिएन तर सबैले यो बलौटाले भयो है।
त्यो यता पश्चिमपट्टि
होइन, त्यो उयोहरू पुलिसहरू भइसकेपछि सबै।
ए जस्तो त्यो अनि माथि चाहिँ खुनहरू थियो कि थिएन टाढोतिर चाहिँ?
माथि त माइजूको मात्रै हो,
भाइलाई त यहीँ मारेको, आमाको चाहिँ खुन।
सबैले देखेको मेरो खुन सबैले, जिल्लाबाट आउने पुलिसले पनि देख्यो, पत्रकारहरूले पनि देख्नुभयो होइन, सबैले जाँच, सबैले त्यो
माइजूको मात्रै हो माथि त।
भनेपछि त्यो भाइलाई चाहिँ यहाँ आँगनमा ल्याएर यहीँ मारेको हो कि क्या हो?
जाँच गरेर
हजुर आँगनमै, भाइ चाहिँ आँगनमै हुनुहुन्थ्यो हामीले देख्दा चाहिँ।
अब मारेको त यिनै नै मार्यो, त्यसले बोकेर त ल्याएन
हजुर
किनभने अब माथिबाट बोकेर त ल्याएन होला।
होला। हजुर ल्याएन।
यिनै माऱ्यो नि त्यसले।
यहीँ डुलिराख्दाखेरि छप्की छ भानुलाई कि
भाइ डुलिराख्नु भएको थियो क्यार क्या, अब आमा उता लगेपछि भाइ घरमा
आमा आमा भनेर खोजिराखेको थियो होला।
ए सुतेको थिएन।
डुलिराख्नु भएको, हजुर सुत्नु भएको थिएन।
अँ अँ
छटपटाउँदै अब मलाई नै सम्झेर त्यसले होइन,
अँ अँ
तामिङ जाडो भाइलाई भाइलाई बोक त भाइलाई बिबिसा बिबिसा भाइलाई बोक भाइलाई जाडो
कता हो के हो भन्दै अब यताउता गरिराखेको थियो होला। त्यो पापी छटुले आएर छप छप काट्यो त्यो।
तपाईँ हस्पिटल जानुभएको
हजुर
हजुर
मौकामा अब यहाँ घरमा मान्छे भएन, ऊ भाइ एक्लै थियो।
भएन,
हजुर।
त्यतिखेर आमा म पनि जान्छु भनेको रहेछ। त्यतिखेर लगेको भए चाहिँ यो घटना हुँदैन थियो होला सायद।
हुँदैन हुँदैन।
हुँदैन थियो। अब भाइले पनि खाएको कारणले अब बुढी मान्छे बिरामी, अनि फेरि उसले बोलिराख्दाखेरि चाहिँ अनि आमाले नि माइजूले
अँ अँ
जाडो भयो भाइलाई सुरल लगाइदियो
नि अब त नजा अब भनेर भन्नुभयो।
त नजान त है नानी, म भाउजू र उहाँ दाइले लगिहाल्छ नि मलाई, त नजा उतै बसिराख है भने मैले त।
आमा तपाईँ सुत्ने चाहिँ कहाँ, यो माथिको कोठामा?
बिचमा हजुर मिल्छ।
ए जान मिल्छ? हुन्छ आउनुहोस् न। अनि तपाईँलाई चाहिँ त्यही माथि नै त्यति साह्रो चाहिँ घाँटी याकेर होइन, तपाईँलाई चाहिँ त्यो फोनै फोनले हिर्काएर होइन चाहिँ हिँड्नुहोस् त, हिँड्नुहोस् हिँड्नुहोस् आमा, अगाडि हिँड्नु ल।
सबै निकालेको छ। कस्तो लाग्यो क्या सबै निकालेको
यहाँ माथि आमा, यो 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 खुनको थोपाहरू छ नि, यो सबै खुनको
खुन हेर्न त्यहाँ कति खुन छ त्यहाँनिर। हजुर हजुर सबै थोपा यो
हजुर
थोपाहरू।
हजुर हजुर हजुर
माइजूको यो चाहिँ
ए आमा,
आउनु भएको छ।
त्यो सिँढीमा त्यो खुन तप तप चुहे त्यो सबै तपाईँको हो त्यो त्यतिखेर?
हजुर यो चाहिँ आमाको हो।
आमा, अनि यहाँ चाहिँ तपाईँ सुत्नुहुन्थ्यो?
हजुर बत्ती बालुमै त्यो सबै यहाँ
हजुर हजुर
यो खुन यहाँ यहाँ यो सबै एउटाले
हजुर। यो ए हेर्नु न, यो जति पनि यो
गुनगुनहरू त सबै हामीले फ्याल्दै उता गएर फ्यालिदिइसकेको थिएँ।
कपडामा खुन परेछ र मात्रै त्यो कपडा अहिले
यता यो सबै माइजूकै हो।
ए कपडा मैले धोएँ अघि।
आमामा यो हेर्नु न, त्यो अल्नातिर पनि छिट्टै
यो खुन सबै
यता अलिअलि पो
हेर्नु त यहाँ।
हजुर
त पहिले लुगा भरिको थियो
यहाँ
आमामामामामा,
नि।
हजुर
यो अहिले यो तपाईँहरूले चाहिँ उयो के अरे यो माटो लाएर उराउनु
अघि त मैले कपडा धोएँ। हजुर माटोलाई
हजुर
त्यतिखेर चाहिँ आमा तपाईँलाई यहीँनिर तपाईँको छोराले घाँटी याकेको।
हजुर हजुर। यहाँ बसेको थिएँ एक्कासी त्यो त्यस्तो बोल्दा बोल्दै तिमी बाठी हुन्छौ, तिमी तँ बाठी हुन्छस् भनेर एक्कासी उसले मोबाइलले झ्याप्प डङ्की त्यहीँदेखि कुदेर आएर डङ्की
अँ अँ यहाँ यतैबाट
आएर
डङ तिन चारचोटि हानेपछि म बेहोस भएछु। अनि यहाँ झरेछु, यहाँ झरेछु।
अँ
भुइँमा झर्नु भएछ,
झर्नुभयो।
यहाँ झरेपछि यहाँ के को यहाँ आएपछि यस्तो गरेर घुँडाले यस्तो मेरो छातीमा यस्तो गरेर यसरी मन्त्र मेरो यहाँ छ,
यता तपाईँको सिरानी यता रहेछ टाउको
ए
यता सिरानी
होइन,
अँ अँ
यहाँ रहेछ।
टाउको सिरानी टाउको चाहिँ त्यता।
अनि
अनि त्यो यो हेर्नुहोस्, अनि यो त्यतिखेर चाहिँ उसले याकेर त्यो फोनले तपाईँको टाउकोतिर हिर्काउँदाखेरि यहाँ आएको खुनहरू यो।
मेरो अलिअलि आवाज आइन्छ चाहिँ नमार बाबु नमार, म तँलाई तैँले के
यो कपडा त सबै त्यो नमरेर के
हजुर
भन्छस् त्यही दिन्छु।
सबै लाथालिङ भएको थियो म आउँदाखेरि। अनि हामीले आएर
वरिपरि थियो नि, हामीले हेर्दा त यो वरिपरि
लुगा त कति हो कति
वरिपरि थियो।
पुरै
अहिले
हजुर बा कपडाले नि थिच्नु भयो कि अब त्यो बुढी मान्छे बेहोस भएको बेला वरिपरि नै थियो, माझामा चाहिँ खुन थियो
अनि यो बलौटाले गरेको पुस्नु पाएको छैन मजाले।
होइन होइन, त्यो मैले त्यो त्यसले किच्दाखेरि हात
हामीले हेर्दा।
ए छटपटाएर
त्यसरी भट्टाइ भट्टाइ गर्दा यहाँ पट्याएर राखेको
छटपटिनु भयो क्या,
सबै
लुगा सबै छरपट्टै भएको, यहाँ त्यो मेरो खुन लागेको क्या त्यहाँ, त्यो कपडामा खुन जमेको त्यहाँ।
भुइँभरि
उसले चाहिँ जस एक हिसाबले मायामारी हिसाबले मारेको नै रहेछ नि
मारेको नि,
हजुर
त।
मारेको
मारेको मारेको। अहिले तपाईँहरूले हेर्नुहुँदा पनि मेरो अवस्था मलाई थाहा छ होइन, मैले थाहा पाएको कुरा, मैले भोगेको कुरा तपाईँहरूलाई भनेको।
हजुर हजुर।
अहिले तपाईँहरूले मलाई हेर्दाखेरि फेट्टरिकन यो मरेको मान्छेलाई त हेर्दाखेरि डर पनि लाग्छ हो, यो मरेको मान्छे हो भनेर भन्दा पनि भन्दाखेरि सुहाउने खालको मलाई त्यस्तो अवस्था पारेको हो क्या त्यसले, पारेर मारेको क्या त्यसले।
मारेको।
मेरो खोइ मर्ने अलिकति हो मेरो
भर्सक मारेर बोरा खोज्नु के बोक
कति
मानवहरूले
लगेको थियो होइन।
आमा कति कति बजेको थियो त्यति बेला यहाँनिर छोराले
त्यस्तै 9 बजे 9:30 बजे थियो होला
राति?
9 बजे
कि कति बेला
9
पनि मान्छेलाई
बजे थियो,
बजेको रहेछ माइजू।
थाहा पाउला।
9 बजेको त्यस्तै थियो होला।
हजुर 9 बजेको थियो क्या बेलुकी।
अनि त हजुर
अब आवाज आएन बाहिर पनि, अब हामीले सुन्न पनि अब यहाँ भित्र ल्याएर अब यो घाँटी न्याचेपछि माइजूले बोलाएको भन्नुहुन्छ, सुनिँदै सुनेन। अनि बाटोमा लाँदा पनि अब हमर थियो अरे, अब कराम भने पनि कसरी कराउनु
फ्याट्टै हानिहाल्ने कि?
करायो भने एकै तालमा
अँ
हजुर भनेर अनि सुरुसुरु जानुभएछ क्या।
हानिहाल्थ्यो, मारिहाल्थ्यो नि, त्यसलाई
ए
अनि हामीले कराएको, तपाईँले बाटोमा
प्रमाणितै हुँदैन थियो, यसरी
जस्तो
निस्केपछि
पक्रिँदैन थियो।
ओके आमा त
कराउनु पर्दैन भनेको थियो क्या।
हजुर
हो जस्तो अँ
अनि अब गुहार भनेको भए त सबै गाउँलेहरूले सुन्थ्यो नि त भनेर अनि माइजूलाई भन्दाखेरि नबोल भनेको थियो अरे, डरैले बिसुरमा जानुभएछ क्या माइजू त्यतिखेर।
हो
अनि त मरेको मान्छे बिसुरमा त लगेको त खुट्टै
जस्तो बिसुरमै लग्यो
तान्दै लगेको भन्दैछु
नटेक्ने हो।
नि तपाईँलाई त यहाँदेखि त अचेत अवस्थामै
त, तान्दै मरेको हजुर
डर त कुरै
पुऱ्याएको रहेछ नि
हजुर,
छाड्दैन।
त।
तान्दै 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 लगेको त उहाँ।
भाइ
सुन्नु न आमा, अब तपाईँ हस्पिटल जानु जो यो घटना यहाँ घट्यो नि,
भाइ
हजुर
अनि त्यस नानी त्यहाँ यता आउनु नानी, तपाईँ यता आउनु नानी है, नानी नदेखोस् न।
भाइ
अनि त्यसपछि के अरे हस्पिटलबाट कति बजी चाहिँ तपाईँहरू फर्केर आइपुग्नु भएको थियो?
हजुर। यो 9, 10, 11 बजेको थियो कि।
होइन माइजू, 12 कस्तो भइरहेको थियो, 12 बजिरहेको थियो होला।
यता यता दाजु
मान्छेको अनुमान त त्यस्तै, मान्छेको अनुमान त त्यस्तै गर्यो, 12 बजेको थियो होला भन्ने।
हजुर, 12 बजिरहेको थियो होला। मेरो छोरा गएको थियो, त्यही भएर चाहिँ मलाई ठ्याक्कै त्यस्तो लागेको।
ऊ छोरा त त्यो नाति त फर्केर
ए
अटोमा आयो क्या, महेश गएको थियो त्यतिखेर।
आइहाल्यो नि त अटोवालासँग त, हामी त निकै बेर भुल्यौँ उहाँ होइन।
भनेपछि 12-1 बजेको थियो तपाईँ घर आइपुग्दा आमा यहाँ?
हजुर, 12 यस्तै 11:45 भएको थियो कि के त्यस्तै भएको थियो।
मम्मी हिजो कति बजेको थियो
जस 12 बजेकै थियो होइन?
घटना हुँदा चाहिँ
भन्नु त?
हजुर हजुर हजुर
9 बजे तपाईँलाई यो घटना घट्यो, अनि यहाँदेखि तपाईँलाई उठाएर लग्यो उता
मम्मी भन्नु कति बजे भएको थियो हिजो?
हजुर हजुर हजुर
होइन? अनि लगी ए तपाईँले यहाँ घटना घटायो, तपाईँ बेहोस बनाएर लडाइराख्यो, ऊ एकछिन बाहिर गयो, अनि
हजुर हजुर।
हिजो कति
आएर फेरि मरेको छैनस् भने फेरि यहाँ क्यो,
फेरि मरेको छैनस् भनेर गरेको छु यहीँ।
कति राति भएको थियो भन्नु न,
अनि फेरि मरेको छैन मरिस् भनेको त भनेर मैले भन्दा त्यसले त्यसो भनेर फेरि न्याकेछ कि।
भन्नु न, भन्नु न।
अनि हजुर, अनि त्यहाँबाट त फेरि
यहाँ क्यो, अनि त्यसपछि फेरि तपाईँलाई लिएर गयो
फेरि हिजो राति चाहिँ थिएपछि
एकछिन छोडिदिएर त फेरि तानेर लगेर उता
खोला लग्यो।
पुलिसहरूले बोलाएको थियो, हामीले बोलाएको
खोला लगो।
अब तपाईँ त बिरामी हुनुभयो,
थियो।
बिमारी थिएँ।
अनि अब सबैले थाहा पायो, गाउँलेले पनि थाहा पायो होइन, पुलिस पनि आएछ।
हजुर हजुर।
अनि त्यसपछि तपाईँको चाहिँ अब उपचार गर्नुपर्छ भनेर
उता गइवरी अनि आएपछि तँलाई म जे जति तँ माग्छस् दिन्छु, तँलाई नै धेरै दिन्छु, भाइलाई भन्दा म तँलाई नै धेरै दिन्छु, तैँले त्यतिको लागि त्यो गरेको रहेछस्, त्यो गर्नै पर्दैन थियो नि त, घरमा आएर बसिसकेपछि मेरै छोरा हो, म दिइहाल्थेँ नि, मिलाएर तिमीहरूलाई दिन्थेँ, तैँले यति गर्नु पर्दैन थियो भनेर मैले भन्दै यसलाई ल्याएँ कि यहाँ
सबै भन्नु
ल्याउनु
ल्याउने मैले कोसिस गरेँ।
फकाएर ल्याउनु भएछ जे
भयो। जस जे भनी तपाईँले ल्याउनु भयो, अनि तपाईँको उपचार गर्नको लागि तपाईँ हस्पिटल जानुभयो, फर्केर आउँदा कान्छा छोरालाई मारिदिइसकेको रहेछ
हजुर हजुर हजुर। अनि कहाँ फर्केर आउँदाखेरि कान्छा छोरालाई लास बनाएको रहेछ, मारिदिएको रहेछ, अनि आँगनमै ड्याममा लडेको रहेछ, त्यो केराको खम्बा जस्तो क्या, त्यसरी लडिराखेको थियो आउँदाखेरि।
आँगनमै त्यो ओके, सम्पूर्ण दर्शक महानुभावहरूमा यो घटना कसरी घट्न पुगेछ भन्ने विषयमा हामीले यहाँ बुझ्दै जाँदाखेरि छोरा, जेठा छोरा कतिसम्मको दानव थिएछ, हुन त उहाँकै छोरा हो
फेरि बगामा जानुभएको थियो।
हजुर, मेरै छोरा हो।
र अंश पनि दुई दुईचोटि उहाँलाई चाहिँ जग्गा दिइसकेको, ए
हजुर, तिनचोटि, हजुर हजुर
तिनचोटि लगिसक्नु भएको।
तिनचोटिसम्म अंश दिइसक्यो, त्यो जग्गाहरू पनि बेचेर खाइसक्यो। पछि यो कान्छा छोराको भागमा राखेको थोरै यो घर र जग्गा रहेछ, यसमा पनि आँखा लगाएको रहेछ। र अर्को कुरो श्रीमान श्रीमतीको उहाँहरूको आपसीको एउटा झगडा पनि थिएछ।
हजुर।
त्यो कारणले गर्दाखेरि अन्तमा बिचरा हाम्रो यहाँ निर्दोष आमालाई यतिसम्म कि सायद मारिसकेको मान्छे धन्न बाँच्नुभयो उहाँको बलियो दिन, र उहाँ अस्पताल पुगेर आउँदा यता कान्छा छोरा, कान्छा भाइलाई आफ्नै दाइले विभत्स रूपमा हत्या गरेको घटना छ।
दर्शकवृन्द, यस्तो डरलाग्दो घटना घटेको छ उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 2 स्थित। हेर्नुहोस्, आज आफ्नै दाइले आफ्नै भाइलाई छ्याक छ्याक का*टेर गिदीसम्म निस्केको छ। छेद विच्छेदमा हेर्नै डरलाग्दो यस्तो घटना। त्यति मात्र कहाँ हो र, आफ्नो जन्म दिने आमालाई पनि मारेर फालेको रहेछ। अन्तत ती आमा 1 घन्टा आधी घन्टापछि बिम्जी उठे। हामी यति बेला घटनास्थलमा आइसकेका छौँ। आखिर यो घटना कसरी हुन पुग्यो भन्ने विषयमा पक्कै पनि हामी तपाईँलाई देखाउनेछौँ। भिडियो अन्तिम समय हेर्नुहोला। कहाँनिर हो घटनास्थल?
घटनास्थल यतै हो, यतै यहाँनिर।
यहीँनिर हो, आफ्नै घर हो।
हजुर, यहीँ।
हेर्नुहोस्, यहाँ जाउँ त, हेर्नुहोस्, ए माइत घर हो।
मेरो माइत घर हो।
हेर्नुहोस्, आज यति ठुलो चाहिँ घटना घट्न पुग्यो यो घरमा। हेर्नुहोस्, आमाको चाहिँ अहिलेसम्म स्वास्थ्य चाहिँ बिग्रिरहेको छ, स्वास्थ्य ठिक छैन अहिलेसम्म। हेर्नुहोस्, प्रत्यक्ष तपाईँलाई देखाउनेछौँ।
आमाको छ सबै आमाको यो चाहिँ।
यो ब्लड, यो खुन, आमाको खुन, आमाको खुन।
हजुर,
आमा चाहिँ कहाँनिर ब्लडसँग चाहिँ ब्लडको आहालमा
आमाको यो पनि सबै होइन,
सबै यो ब्लडहरू हेर्नुहोस्, यहाँ आमाको ब्लडहरू, आमाको खुनहरू चाहिँ आहाल छ। यो एकछिन एकछिन आउनुहोस् त, यो यता आउनु त, यो पनि खुनै हो, आमाको खुन। आमामामा, हेर्नुहोस्, यस्तो अवस्थामा आमालाई खुनको पोखरी बनाएको अवस्था छ यति बेला आफ्नै छोराले।
सबै आमाको।
खुन हेर्नुहोस्, खुनै खुन, खुनै खुन, खुनै खुनको अवस्थामा आहालमा थियो आमा भन्नुभएको थियो। कहाँनिर आहालमा चाहिँ हुनुहुन्थ्यो आमा?
आलमा चाहिँ आमा यहाँनिर हुनुहुन्थ्यो।
ए यहीँनिर, यो टाउको आमा, यो टाउको परेको, यो हेर्नुहोस्, यो टाउको परेको ठाउँमा पनि हेर्नुहोस् खुनको आहाल छ।
हजुर, यहीँनिर। हजुर, त्यो टाउको परेको।
यसै ठाउँमा, यसै चाहिँ ठाउँमा खुनको आहालमा थियो आमा है।
हजुर हजुर
त्यो अवस्थामा ती आफ्नै चाहिँ जन्म दिएको 10 धारा दुध खुवाएको छोरा हो,
हजुर, दाइ मेरो दाइ हो,
आफ्नै छोरा, आफ्नै दाइ तपाईँको,
आफ्नै एउटै भुँडीबाट जन्मेको मेरो दाइ, जेठा दाइ हो। म उदेखि म अनि मेरो दुईवटा भाइ हो।
आमामा आफ्नै खुन रहेछ होइन?
हजुर हजुर
ती 10 धारा दुध खुवाएर आमाले हुर्काएको आफ्नै छोरा, त्यस्तो छोराले यहाँनिर खुनको आहाल बनाएर आमाले मारेर फाल्यो, फालेकै बराबर।
हजुर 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 हजुर।
कति मिनट कति घन्टापछि आमा बौरी उठ्नुभयो अरे?
आमा अब 9 बजेतिर त्यस्तो भएको रहेछ होइन।
हजुर
अनि त्यस भनौँ न 5-6 मिनटमा भनौँ न, कति मिनटमा 5-6 मिनटमै होला बौरिनु भएछ।
हजुर
अनि बौरेपछि चाहिँ अनि फेरि अनि छटपट यो उ गर्दाखेरि फेरि ऊ कता गएको थियो, के गर्न गएको थियो कि बा के मऱ्यो भनेर के होइन, बुढासुरा के गर्न गएको थियो कि।
हजुर,
अनि आउँदाखेरि आमा भर्खर बौरिएर ऊ भन्नुभएको रहेछ, बौरिनु भएको रहेछ। अनि आएर अनि फेरि अझै मरेको छैनस् भनेर फेरि घाँटी नचेरेर मार्नु गर्दाखेरि मलाई नमार नमार छोरा, मलाई नमार भनेर अनि दुई दुईचोटि अनि त्यसो गरेपछि चाहिँ अनि अब थाहा पाउँछ भनेर यस्तोमा त हम्बर हुन्छ नि, त्यो हम्बर चाहिँ यस्तोमा लुकाएर अनि लुइन भनेर अनि खुट्टा पनि त्यतिखेर आमाको लागेको थिएन।
दुईचोटि। हजुर,
अब त्यस्तो मारेको मान्छेको कहाँ लाग्छ होइन।
हुन्छ हुन्छ, यति सोध्न चाहिँ यहाँ आउनुहोस्।
हजुर,
अब आमालाई मारेरै चाहिँ फालेको यहाँनिर अवस्थामा, मारेकै अवस्थामा यहाँनिर बौरी उठ्यो आमा है, झन्न भाग्य बलियो रहेछ। भाइलाई, आफ्नै भाइ, एउटै कोखबाट जन्मेको भाइलाई चाहिँ कहाँ मारेको?
एउटै कोखबाट मेरो कान्छा भाइ, मेरो भाइलाई चाहिँ यो आँगनमै,
ल हेर्नुहोस् दर्शकबिन, हेर्नुहोस् प्रत्यक्ष यहाँ तपाईँलाई देखाउनेछु, आउनुहोस् त। यहाँ हेर्नुहोस्, आफ्नै चाहिँ जन्म दिएको एउटै कोखबाट निस्केको दाजुभाइको किन यत्रो ठुलो दुश्मन हुन पुग्यो त? अझै रहस्यमय कुरा यहाँभित्र धेरै छ। चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला, पुरा भिडियो हेर्नुहोला। पुरा भिडियोमा हामीले सम्पूर्ण चाहिँ आमाको दिदीको कुराहरू, यहाँका स्थानीय बासिन्दाको कुराहरू हामीले राखेका छौँ। भिडियोलाई हेर्नुहोला, सम्पूर्ण कुरा सबै कुरा बुझ्नुहुन्छ। भाइलाई कहाँनिर मारेको थियो?
भाइलाई चाहिँ यहाँनिर म आउँदाखेरि यहाँ पुरै यहाँ खुनै खुन थियो होइन।
यही ठाउँमा।
हजुर, यहीँनिर हो, यहाँ अहिले माटोले सबै पुरिएको छ।
हजुर हजुर, यहाँ माटोले पुरेको छ, यहाँ पुरै खुनको आहाल थियो, पोखरी थियो।
यहाँ चाहिँ पुरिएको होला, यहाँ चाहिँ हो, यहाँ पुरै पोखरी नै थियो भनौँ न। अब माटोमा त सोसिहाल्छ नि त होइन, सोसिहाल्छ, त्यहाँ यहीँनिर थियो भाइको चाहिँ।
हजुर हजुर, कस्तो अवस्थामा देख्नुभयो भाइलाई तपाईँले त्यति बेला?
भाइलाई त मैले त यस्तो म अब सत्य कुरा बोल्नुपर्छ होइन।
हजुर हजुर
त्यतिखेर म आउँदा चाहिँ भाइको ब्लड मात्रै पुरै थियो, हस्पिटल लगिसकेको रहेछ।
हजुर, हस्पिटल लगिरहेको थियो।
हजुर,
हामीले भिडियो त हेर्नुभयो नि भाइको, कस्तो अवस्था देख्नुभयो भिडियो हेर्दाखेरि?
भिडियो हेरेको, भिडियोमा पनि हेरेको, म वहाँ गएर भाइलाई पनि उहाँ हस्पिटलमा हेरेको होइन।
प्रत्यक्ष उता हस्पिटलमा हेर्नुभयो, कस्तो देख्नुभयो?
पुरै भाइको यस्तोमा चक्कनै चकना चकना सबै यता पछाडि काटेको, यता काटेको, यता काटेको, यता काटेको, कान काटेको, यो हात काटेको, यो कानै सबै काटेको, अनि यस्तोमा सबै घोचेको थियो।
हात पनि काटेको थियो भनेर भन्नुभयो,
हात पनि काटेको, हात चाहिँ अलिकति छुट्टिन छालाले मात्रै बेरेको रहेछ क्या त्यहाँ हेर्दाखेरि।
गिदी पनि निस्केको थियो भनेर अर्को भिडियोमा भन्नुभएको थियो तपाईँले, गिदी पनि निस्केको थियो।
हजुर, गिदी पनि सेतो सेतो निस्केको थियो। मजाले मजाले हेर्नै सकिएन के, कसरी हेर्नु
हेर्नुहोस् कसरी हेर्नु आफ्नो भाइको होइन, अलिकति आउनुहोस्, आफ्नै आमाको एउटै कोखबाट तपाईँहरू निस्किनु भएको होइन, एउटा भाइको त्यो हेर्नु पनि मैले अघि भर्खर भिडियोमा हेरेँ, मैले हेर्दा पनि मैले नै हेर्नु सकिनँ भने तपाईँले हेर्नु कसरी सक्नुहुन्छ त है?
हजुर,
हेर्नुहोस् आज यसरी गिदी नै निस्किने गरी च्याक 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 हेर्नै डरलाग्दो यो भिडियो हामीले चाहिँ सामाजिक सञ्जालमा हाल्नु मिल्दैन।
सकिनँ।
हामीले देखेको कुरा आज हेर्नुहोस्, ती भाइको गिदी सबै निस्क्यो, हात टुक्रा टुक्रा छ्याक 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 यहाँ काटेर पुरै काटेको चाहिँ एकदमै ठुलो चाहिँ राँगा काटे जस्तो, सुँगुर काटे जस्तो, पशुलाई चाहिँ मासुको जस्तो काटे जस्तो यस्तो दर्दनाक अवस्थामा भेटिएको छ, देखिएको छ, यस्तो हत्या भएको छ, विभत्स रूपमा उहाँलाई हत्या गरिएको छ। हेर्नुहोस् चाहिँ अझै पनि आमालाई कहाँ कहाँसम्म लगे त, पक्कै पनि यहाँबाट मार्यो भनेर मर्यो भनेर यहाँ के हिर्काए होइन, चाहिँ आमाको सबै घाउ पनि छ, फुटाउको फुटाए र 5 मिनटपछि बौरी उठे। ती जेठा छोराले आमा नमरेको देखिसकेपछि समातेर लगेर खोलै खोला लगेर खोलातिर मार्नु लगेको पनि, ए बाटै बाटो खोला पनि भन्दै हुन्थ्यो नि अघि, खोला पो राख्यो, ए कहाँ लगेको भन्नु?
खोला होइन, बाटै बाटो लगेको। हजुर, बाटै बाटो होइन, बाटोबाट लगेको, खोला लगेको, खोला यो बाटै बाटो खोला लगेको।
ए बाटै बाटो खोला लगेको। यी आमाले सम्पूर्ण कुरा जानकारी गराउनु भएको छ। हेर्नुहोस् कसरी चाहिँ हत्या गर्नु खोजेको रहेछ आमालाई भन्ने कुरा। त्यो अवस्थामा त्यो दिन भाइलाई मात्रै होइन आमालाई पनि मार्नु खोजेको रहेछ, दुईजनाको ज्यान लिनु खोजेको रहेछ। तर आमाको ज्यान लिनु असफल भयो भने कान्छो आफ्नै भाइलाई ज्यान लिन सफल भयो। पक्कै पनि यस्ता चाहिँ यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। भोलि तपाईँको गाउँ ठाउँ समाजमा पनि यो घटना घट्न सक्छ। यस्तो घटनाबाट सबै सचेत हौँ र यो भिडियो सक्दो सेयर गरिदिनु होला र कानुनले यी अपराधीलाई एकदमै कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने यी पीडित परिवार र यी समाजको हो। अब जाउँ भिडियोतर्फ।
स्टार्ट गर त।